दर्शकवृन्द, आज हामी यस्तो ठाउँमा आइपुगेका छौँ जहाँ यो काठमाडौँ जिल्ला नैकाप भन्ने स्थान छ र यहाँ आज अहिले हामीले यहाँ भन्नुपर्दाखेरि यति शान्त छ। यो शान्त वातावरणमा हामी यहाँ हामीले सुन्दा पनि अचम्म लाग्छ। अहिले यो रूढिवादीको पिरियड भन्ने समय आएको छ। त्यो समयलाई हामी पहिले धेरै अगाडिदेखि यो नभइकन हाम्रो बिरामीहरू निको हुँदैनथे, तर अहिले हामी यसलाई विश्वास गर्ने वातावरण नहुँदा पनि अहिले यस्तो ठाउँमा आइपुगेका छौँ जहाँ मोहन राई हुनुहुन्छ। उहाँले जुन एउटा संस्था दर्ता गर्नुभएको छ, धामी झाँक्री शिक्षण तथा अनुसन्धान केन्द्र, जसलाई इङ्ग्लिसमा भनिन्छ Shamanistic Studies and Research Centre Nepal भनेर दर्ता गर्नुभएको छ। त उहाँ 1928 अगस्तको 4 तारिकमा जन्मेर अहिलेसम्म उहाँ 87 वर्षको उमेर भइसक्नु भएको छ र उहाँ अहिले पनि हट्टाकट्टा हुनुहुन्छ। उहाँलाई हामीले भन्नुपर्दाखेरि यो हट्टाकट्टा हामी कसरी बन्ने होला, यहाँहरूलाई पनि हामी अहिले यो दृश्यमा देखाउन सक्छौँ। आमा आशामाया राई र बुबा दिलबहादुर राईको सङ्गमबाट जन्मिनुभएका कुन पुत्र हुनुहुन्छ?
जेठो।
सबभन्दा जेठो पुत्र हुनुहुन्छ। ताप्लेजुङको चौतारा भन्ने स्थानमा, चौतारामै उहाँको आफ्नो आमाले जन्म दिनुभएका मोहन राई, हामी उहाँसँगको आजको यो तपाईँहरूकोसँग को यो संवादको कार्यक्रम, यो दृश्यावलोकन गर्दैछौँ। मैले भन्नुपर्दाखेरि जहाँ जति जुनसुकै अवस्थामा भए पनि हामी हस्पिटल गयौँ भने हस्पिटलमा जानुभन्दा अगाडि धामी झाँक्री अथवा लागो फागो के भन्ने हुन्छ त्यो देखाएर जानुहोस् है, म पनि हजुरहरूलाई सल्लाह दिन्छु। त्यसैले आज हामी यो सानो अन्तर्वार्ता लिँदैछौँ मोहन राईज्यूसँग। उहाँका अनुभूतिहरू अनि उहाँका अब भविष्यका कुराहरू अनि भर्खरै निस्केको संविधान, नेपालको संविधान छ, त्यो संविधान भर्खरै हामीले सार्वजनिक भएको 2 दिन हुँदैछ, त्यस विषयमा हामी छोटो कुराकानी गर्न लागिरहेका छौँ। हजुर नमस्कार।
नमस्कार नमस्कार।
साह्रै खुसी हुनुहुन्छ नि?
म त अब जन्मदेखि नै खुसी।
कस्तो अनुभूति भइरहेछ नि अहिले हजुरलाई, जस्तो कि पहिलेको जीवन अनि अहिलेको यो बुढेसकालको जीवन छ?
पहिलेको जीवनमा त हेर्नुहोस्, मेरो उमेरमा म जन्मेको बेला भनौँ न, म त बडो मुस्किलै थियो।
हजुर।
गाउँमा बसेको, गाउँमा हुर्केको।
हजुर।
हामीले जुत्ता भन्ने लाउनु देखेको थिएन मैले। जब म आर्मीमा पुगेँ त्यति बेला जोरौँ जोर जुत्ता लुगाहरू मैले भेटेँ, कति खुसी लाग्यो।
हजुर। हजुर।
त्योभन्दा पहिला डाले घाँस काट्दा, दाउरा बोक्दा, कोदाली खन्नु जाँदा, गोरु जोत्नु जाँदा जुत्ता भने कहाँ पाउने?
कहाँ पाउने? हजुर।
त्यो चिजहरू सम्झ्यो भने अहिले मलाई ऐश्वर्य छ,
आश्चर्य लाग्छ।
आश्चर्य लाग्छ। त्यो जीवन मैले काटेको रहेछु त।
हजुर।
ओहो, मेरो बाबाआमाले झन् कस्तो कठिनाइ काटेको थियो होला त मलाई बढाउन, हामीले बढाउन। मेरो दुईवटा बहिनीहरू छ, म एउटै छोरा हो।
हजुर हजुर हजुर।
म भन्छु बहिनीहरूसँग, अहिले बहिनीहरू पनि बालुवाटारमा छन्।
हजुर।
म भन्छु आमा बाबुआमाले कसरी पाल्यो होला त, हामी चाहिँ यस्तो ऊबाट आएको हामीहरू भनेर सोध्छु।
घराइसी जीवन।
घरायसी आमा बहिनीहरूसँग बसेर, जोइहरूसँग बसेर कुरा गर्छु कि उनीहरूलाई पनि थाहा छ। मेरो बहिनी मभन्दा धेरै कान्छो छ।
हजुर।
यसले भन्छ त्यो अहिले अनुभूति त अब के भन्ने, अब
कतिजना दाजुभाइको सन्तान मध्येको हजुर चाहिँ जेठो हुनुहुन्छ?
होइन, हामी तिनजना हो, दिलबहादुर राई र मेरो आमाको बिचमा त हामी तिनजना मात्रै हो।
हजुर हजुर।
चारजना थियो, सानो भाइ थियो सानैमा खसेको हो।
ए हजुर।
र हामी तिनजना चाहिँ अहिले पनि छौँ। हामी जम्मा चारजना हो, भाइ खस्यो र म छु, अहिले बहिनीहरू छ, त्यति हो।
अब बालुवाटारमा बस्नुभयो।
बालुवाटारमा म कस्तो हो भने पहिला आर्मीमा गएँ। आर्मीमा फर्केर हो, इन्डियन आर्मीमा, त्यो त ब्रिटिस हो थियो नि, त्यति बेला ब्रिटिसको टाइम थियो नि, ब्रिटिस इन्भेजनमा थियो।
नेपाल आर्मी कि इन्डियन आर्मी? Indian army, हजुर। ब्रिटिस, हजुर, ब्रिटिस, हजुर हजुर
अनि म चाहिँ रिटायर भएर चाहिँ भुटान गएँ, किनभने मेरो बाजे छेप्चीहरू सबै उतै माइग्रेट गरेको भुटानमा, जुन देशमा चाहिँ अहिले 65% नेपालीहरू छन्, त्यहाँ गएर बसेको।
हजुर।
त्यहाँदेखि म भुटान फर्केपछि मलाई बढ लाग्यो कि अब ठुल्ठुलो ठाउँमा बसेको, रमाइलो गरिराखेको, भुटानमा गएर त तल र माथि गएर यिनीहरूले भएन, म नेपाल जान्छु पशुपतिको दर्शनको लागि। नेपाल आउनुलाई मैले अर्को कठिनाइ हेर्नुहोस्, कहाँबाट हिँड्ने कहाँ पुग्ने। म त भुटानबाट सिलगढी गएँ, सिलगढीबाट कटिहार, कटिहार तपाईँको मथुरापुर र रक्सौल हुँदै वीरगन्जमा आएँ। वीरगन्जमा एउटा सानो होटल, बम्बई होटल भन्ने थियो, त्यहाँनिर चाहिँ नि 5 मोहर लिन्थेँ एक रातको, खाना खाएको एक मोहर 3 रुपियाँ भयो।
अँ एक मोहर 3 रुपियाँ भयो।
अनि मच्छरले टोक्यो भने एक मोहरको झुल चाख्नु दिने, 3.5 रुपियाँमा गजबले हुन्थ्यो।
हुन्थ्यो।
त्यहाँदेखि 2.5 रुपियाँमा वीरगन्जदेखि काठमाडौँको बस लिन्थ्यो। त्यति बेला दुइटै बस चल्थ्यो, एउटा काठमाडौँबाट वीरगन्ज, वीरगन्जबाट काठमाडौँ। कहाँ मान्छे थियो त त्यति बेला।
हजुर।
त्यहाँ आएर यहाँ बसेपछि अनि मेरो बक्सा बोक्ने मान्छे मेरो बाक्सा थियो, अनि बाक्सामा मेरो नम्बर देखेछ, अफिसरको नम्बर, आर्मीको। अनि त्यो होइन त्यो हलदारले यसो सलाम गर्छ सर भनेको, यो चिन्छौ मलाई बनाउनु, म हजुरलाई चिन्यो भने मलाई बक्साबाट चिन्ने नम्बर रहेछ, आर्मीको अफिसर नम्बर हो यो भनेर भन्यो, ओसी नम्बर, ओसी नम्बर।
त बोक्ने मान्छेले हल्दारले। हो ए अँ हजुर हजुर।
अनि तिमी को त भने आमा सैनिक निवासमा आएको भने। अनि इन्डियन सैनिक निवासमा लग्यो उसले, त्यहाँ लग्यो, त्यहाँ बसेँ। अनि बस्दा बस्दै म त दर्शन गर्नु आएको, पशुपतिनाथ कहाँ छ भनेर भन्दा यहाँबाट जानुपर्छ नि, हिँडेर गएँ। त्यति बेला
कहाँदेखि? थानकोटदेखि कि लैनचौरबाट?
होइन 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 होइन, उसो लैनचौरबाट, लैनचौर सोह्रखुट्टे, त्यहाँ त इन्डियन सैनिक निवास छ नि, भारतीय सैनिक निवास, त्यहाँबाट गएँ।
हजुर। ए हो हो।
त्यति बेला तगडै जवान पनि थिएँ, फर्केर आएँ। कसो मलाई त बडा आनन्द लाग्यो, आनन्द लाग्यो। अनि त्यहाँनिर चाहिँ नि गोर्खापत्र भन्ने थियो, गोर्खापत्र त्यो पुरानो पेपर हो, त्यहाँ लेखिरहेछ।
गोर्खापत्र हजुर। पुरानो।
यसो पढेँ, नेपाली पनि राम्रो पढ्नु नआउने मलाई त, तर हिन्दूसँग मिलेको छ नि त। लु यसरी यसरी गर्ने चाहिँ नि तपाईँलाई उ गरेको छ भनेर भन्यो, वान्टेड छ भनेर भन्यो। गएँ नेपाल ट्रान्सपोर्ट कम्पनीमा, नेपाल ट्रान्सपोर्ट कम्पनी लुपुरत्न शाक्य भन्ने थियो।
ए हजुर हजुर।
अनि मालिक नमस्कार भने, यहाँ त उनीहरूले भने मालिक भन्दैन, यहाँ त साहुजी भन्नुपर्छ भनेर। अब के को साहुजी के हो अब के थाहा छ नि आफूलाई, होइन।
अब के को मालिक? हजुर हजुर हजुर।
तर किन होला, के गर्नु पर्यो, तपाईँको यो एडभर्टाइज निस्केको रहेछ, वान्टेड निस्केको रहेछ, म एप्लाई गर्नु पऱ्यो भनेर। एहे यो त हाम्रो त टाटा गाडीहरूको मात्रै ज्ञान भएकोलाई मात्रै प्राथमिकता दिइन्छ भनेर भने। टाटा गाडी भने त मलाई थाहा छ, आर्मीमा त म एमपिओ गरेर बसेको, मिलिट्री ट्रान्सपोर्ट अफिसर।
एमपिओ
म आफै इन्जिन झार्ने आफै गर्थेँ म केटाहरूसँग।
ओ हो हो।
मलाई यसरी गरेको छु, मैले के अरे ट्रान्सपोर्ट कम्पनीमा यसरी 8 वर्ष काम गरेको भने। लु अहिलेदेखि गर्नु छ अरे त्यसले त मलाई त।
तुरुन्तै तुरुन्तै।
तुरुन्तै तलब कति दिनुहुन्छ त मालिक भने, तपाईँ लेख्नुहोस् न, 250 दिन्छु भनेर भन्यो। 250 तलब हेर्नुहोस् है। त्यहाँबाट 250 तलब दिएपछि एक महिना काम गरेँ, 2-3 महिनादेखि मेरो 800 रुपियाँ बनाइदियो बुढोले, डङ्गै बढाइदियो।
कति सालको जस्तो कुरा होला यो?
यो तपाईँ 1965को, 1965 भनेपछि कति वर्ष हो, 35 त्यता, 35 40 45 50 वर्षको कुरो।
96। हजुर हजुर।
त्यति बेला त्यो छोडेपछि मैले ट्रेकिङ कम्पनीमा काम गरेँ। ट्रेकिङ कम्पनीमा काम गर्दाखेरि मेरो ट्रेकिङ कम्पनीमा काम पाएँ, किनभने
ट्रेकिङ कम्पनीमा जहाँ कि पर्यटकहरू घुमाउन पाइयो।
पर्यटक घुमाउनु पाएँ। अनि पर्यटक घुमाउने सम्बन्धमा म चाहिँ त्यो चार्टर सर्भिस आरएनएसीको, हाम्रो नेपाल एयरलाइन्सको, त्यति बेला एउटा के गर्नु पर्थ्यो भने राम्रो के अरे कौरव र पाण्डवको युद्धै गर्नु पर्थ्यो चार्टर पाउनलाई।
हजुर हजुर।
अनि त्यति बेला मैले एउटा मित्र बनाइराखेको थिएँ, सिडी बराल भन्ने, पोखरामा भेटेँ।
हजुर
अलि यसो गयो रामजाम गऱ्यो, पोखरामा भेटेँ। अनि सिडी बराल चाहिँ चार्टर सेक्सनको एउटा इन्चार्ज भएर आएछ।
हजुर।
अनि म त राम्रो हो, म बराल बोलेको भन्छ, फोन गरेँ, ए खड्कजीत बराल कि सिडी बराल कुन चाहिँ बराल त भने, होइन म त आइजिबी बराल थिएँ नि त्यति बेला, म आइजिबी बराल होइन सिडी बराल पोखराको, ए म त चार्टर सेक्सनमा आएँ भने। अनि त्यति बेला हाम्रो मिलो, म त नआउने पुरानो नाताले मलाई चार्टर पाउनु पनि सजिलो भयो। जति बेला पनि टुरिस्टहरूलाई सबै मिलाइदिइहाल्ने, टाकटुक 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 गरेर आफ्नो एउटा परिपाटी मिलाउनु पऱ्यो नि। सबैले मलाई माया गर्न थाले, सबै गरेर त्यस्तो गर्दा गर्दै राम्रो भयो। अनि मेरो बुढीहरूलाई भेटेँ, बिहा गरेँ, पूर्व पश्चिम उत्तर दक्षिण नैऋत्य वायव्य आग्नेय चाहिँ चारै दिशा चारै कुना घुमेँ नेपालको। अनि मिठो तितो सबैहरू बटुलेँ र
इन्डियन मिलिट्रीहरूलाई बिर्सिनु भयो।
अब बिर्सेँ नि त्यो मिलिट्रीको काम त म त छोड्नै चाहिरहेको नि त्यो मिलिट्रीमा अब त्यो गर्दै बस्नुभन्दा त बिर्सेकै राम्रो भनेर त्यो गरेँ। त्यहाँबाट आएर यो गरेँ। त्यहाँबाट मैले माउन्टेनियरिङ पनि गरेँ। माउन्टेनियरिङ छोडेर अहिले धामीझाँक्रीको काम यसो लटपटो गरिरहेको छु।
यो धामी झाँक्रीको पेसा अहिलेको युगमा कस्तो लाग्छ?
यो पेसा होइन, हेर्नुहोस्, यो आफै धामी झाँक्री बनिन्छु, म आफै गर्छु, डक्टर हुन्छु भनेर हुने चिज होइन।
हजुर होइन।
यो प्राकृतिक र यो एउटा देउताले एउटा नेचरले रुचाएको मान्छेले मात्रै धामी झाँक्री हुन्छ। यो हाम्रो पेसा होइन, यो हामीलाई कर हो, यो हाम्रो जुवा हो।
हजुर हजुर।
हामीलाई जुवा, जस्तो जुवा भिराएर गोरुलाई जोत्छ नि, हो त्यो हामीलाई जुवा लगाएको छौँ।
हजुर हजुर। जुवा।
त्यो जुवा हामीले लगाइसकेपछि तान्नै पर्छ, हलो तान्नै पऱ्यो, दाँते कुदाउनै पऱ्यो, सबै गर्नुपर्छ।
पऱ्यो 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 पऱ्यो।
त्यो एउटा चिज यो हो।
हजुर
कसैले भन्छ ए बनिएर माला जाला लगाएर टोपी लगाएर दुनियाँभरको सिटपेस लगाएर ढ्याङ्ग्रो ठोकेर उफ्रेर नाचेर त्यो धामी कहलाइँदैन। त्यसलाई भित्रबाट जुन चाहिँ त्यसलाई अन्त आत्माबाट त्यसलाई भगवान्ले पुरा दिइराखेको छ, त्यसलाई धामी कहलाइन्छ, झाँक्री कहलाइन्छ।
हजुर हजुर। लगिन्छ।
जुन चाहिँले भित्र र बाहिरको दशाग्रह हेरेर कुटाएर नियम मुताबिक काम गर्नु सक्छ, त्यसलाई मात्रै धामी भन्छु म, मेरो आफ्नो विचारले।
हजुर हजुर। यो जस्तो धामी झाँक्री हजुरले सुरुवात गर्नुभयो, कति वर्ष भयो?
धामी झाँक्री सुरुवात गरेको त मैले 40-50 वर्ष भयो।
40-50 वर्ष
जब नेपालमा छिरेँ त्यहाँदेखि गरिरहेको छु मैले।
गरिरहेको छु। अनि जस्तो यसको प्रेरणा नि, धामी झाँक्री हजुरलाई बन्न यस्तो गर्ने यस्तो उचित होला कि भन्ने चाहिँ प्रेरणा कहाँबाट पाउनु?
मैले कोलोराडो युनिभर्सिटी र टेक्सास युनिभर्सिटी युनाइटेड स्टेटबाट पाएँ।
हजुर
त्यसको सिलसिलै अर्को छ।
हजुर हजुर।
म माउन्टेन गाइड थिएँ, अन्नपूर्ण ट्रेकिङ एन्ड माउन्टेनियरिङ भनेर त्यहाँ काम गर्थेँ म
त्यो ट्रेकिङ अफिसमा।
ट्रेकिङ अफिसमा। त्यहाँ कस्तो हो भने ज्योति खन्ना भन्ने थियो यति ट्राभल, उसको ग्रुप हो।
हजुर
54जना स्टुडेन्ट र 6जना प्रोफेसरहरू आए युनिभर्सिटीबाट, एन्थ्रोपोलोजिस्टहरू, पर्यटकहरू आए।
हजुर। पर्यटकहरू आए।
त्यहाँबाट मलाई गाइड बनाए 9 हप्ताको लागि। त्यो यो विराटनगर गएर तपाईँको मकालु साकालु सबतिर गएर घुमाएर ल्याउने टुरिस्ट भने। म पनि टुरिस्टै होला भनेर गएँ नि त।
गएँ गएँ।
गएर जाँदाखेरि बाटोमा कुलीहरू बिरामी हुने हेर्नुहोस्, हाई लाग्छ बिचराहरूले यसो गरेर टाउको दुख्योहरू, टाउको दुख्यो भन्छ, टाउको दुख्यो फुक्यो, पानी फुकेर दियो, सबै गरेर दबाई दिँदाखेरि त उनीहरूले त मलाई त यसो सस्पेक्ट गरेपछि यो पर चाहिँ धामी भने।
हुने अब हाई लाग्छ। त्यहाँ उनीहरूको
म त धामी त के, अब त्यति बेला मलाई धामी झाँक्री भनेको मनै नपराउने।
मनै नपराउने।
मेरो बाउ धामी झाँक्री ठुलो एकदम जान्ने धामी झाँक्री मेरो बाउ भुटानमा।
हजुर हजुर हजुर।
पैसै कमाउँदै नकमाउने, आमालाई जहिले पनि रुवाएर राख्ने, आमा पैसा छैन आमा रुइरहने, दसैँ तिहार आयो आमा रुन्थ्यो, के भयो आमा भनेर भने।
धामी रुइरहने।
त्यही भएर त्यो चाहिँ आमाले के भन्थ्यो, तेरो बाबु यसरी घुम्न जान्छ, महिना डेढ महिना आउँछ, पैसा ल्याउँदैन, दसैँ आयो बाबु पैसा छैन, किन पैसा चाहियो भने तेरो तँलाई र तेरो बहिनी, एउटा बहिनी थियो, लुगा किन्नुपर्ने पैसा छैन, खानापिना थुप्रो छ, हामीले केही पनि लुगा चाहिँदैन आमा, त्यही त जे पाक्छ त्यही खाने। जस्तो फुटे सुरुवाल लागेको थियो, फुटे सुरुवाल भन्छ नि, कट्टु कट्टु लागेको थियो, जुत्ता छैन, घाँस काट्ने, गाई बस्तु पाल्ने, दही दुधको फिकर छैन, खानापिनाको के फिकर छैन, उही लुगाको फिकर।
कट्टु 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 लगाउँथ्यो।
त्यहाँदेखि आमा मलाई छिट्टो पठाउनुहोस् न, म पैसा कमाउनु जान्छु भने। म ख्याल गरेर नि आमालाई खुसी त पार्नु पऱ्यो आमालाई।
हजुर हजुर। पऱ्यो पऱ्यो पऱ्यो।
अनि त्यति बेला म 8-9 वर्षको उमेर थियो होला।
हजुर।
त्यहाँबाट जब म 14 वर्षको उमेर भएपछि मलाई बोय आर्मीमा लगेँ। म आफै भलिन्टियर गरेर गएँ, मैले पैसा कमाएँ। त्यति बेला 12 रुपियाँ तलब थियो मेरो महिनाको, 12 रुपियाँ तलब थियो।
महिनाको।
त्यहाँदेखि हुँदा हुँदै 25 भयो, त्यहाँदेखि 75 भयो, 120 भयो। त्यहाँदेखि म अफिसर ट्रेनिङमा पठाएँ। अफिसर ट्रेनिङमा गएँ। अफिसर ट्रेनिङमा गएपछि 800 रुपियाँ तलब भयो मेरो। आमाले गजलै गजलै पाल्न सकिहालेँ मैले। के 200 रुपियाँ आफ्नो लागि, 600 रुपियाँ मनी अर्डर गरिदिने पोस्टबाट, पैसा पुग्थ्यो। त्यो गरेर अनि त्यसो गरेर गरेँ। र यो धामी झाँक्रीलाई तपाईँले जुन चाहिँ ढोल पिटेर म धामीको त बिरामी छ यहाँ आइज, तँलाई मैले यो देखेँ त्यो देखेँ भन्नु चाहिँ मेरोबाट चाहिँ त्यो हुँदैन बाबु, हेर्नुहोस्, किन मैले हेर्दै थाहा पाइहाल्छु यो मान्छे साँच्चै बिरामी आशै बोकेर आएको हो कि यसले चाहिँ मलाई तौलिन आएको हो, ढङ पार्नु आएको, तौलिन आएको।
हो हजुर। ढङ पार्न आएको। ढङ पार्न आएको, ढङ पार्न।
त्यस्तो तौलिन आएको छ भने तपाईँ गइहाल्नु, तपाईँको एकदम ठिक छ, मैले गर्नु छ भने अस्पतालमा जानुहोस्, मानसिक उसको रोगीकोमा जानुहोस्, मेरोमा नआउनुहोस्। अब जुन चाहिँ आउँछ त्यसलाई म गर्छु, किनकि त्यो मेरो सिद्धान्त पनि हो र विश्वासको आधारमा, र यो मेरो एउटा प्रिन्सिपल पनि हो।
विश्वासको आधारमा। हजुर हजुर
यो किनभने हामीले यो सबै तपाईँले ढाड्न सक्छु, संसारलाई ढाड्न सक्छु मैले, तर भगवान्लाई मैले ढाड्न सक्दिनँ, देवतालाई मैले ढाड्न सक्दिनँ, विद्यालय
हजुर। कतिको बिरामीहरू अहिलेको आउँछन् त?
खै मेरोमा त बिरामी त कहिले पनि खाली हुँदैन त बाउ।
खाली हुँदैन।
बिहानदेखि लिएर बेलुका
राष्ट्रिय लेभलदेखि लिएर अन्तर्राष्ट्रिय लेभलसम्मका बिरामीहरू आइपुग्छन्।
अहिले बाहिरको मान्छे धेरै आउँछ। अब नेपालीहरू त दुई चारजना आउँछ, अघि तपाईँ टाइममा आउनुभएको भएदेखि छ सातजना आएर पनि गइसक्यो।
गइसके।
अब भोलि अर्को छ 9जना आउने।
आउने
अब तिनीहरूलाई सेवा गर्नु म त मेरो, मैले अघि नै भने मेरो सेवा हो।
सेवा हो।
अब कसैले भन्छ कति पैसा लिनुहुन्छ, कति चार्ज लाग्छ, यो तपाईँले सोध्नुहुन्छ भने जानुहोस्, अस्पतालमै सोध्नुहोस् त, अस्पतालमा रिसेप्सनमा पैसा बुझाउनुहोस्, डक्टरलाई पैसा दिएर आउनुहोस्, यो मलाई मेरोबाट होइन।
जानुहोस्। होइन।
तपाईँले जति दिनुहुन्छ सक्नुहुन्छ दिनुहोस्, छैन भने जानुहोस्।
जानुहोस्। हो हो हो।
मलाई भगवान्ले दिइरहेको छ, सम्पन्न छु म, भोको छैन, तिर्खा छैन, चराचरी सबै छ।
एकदम खुसी छु।
म एकदमै I'm very happy, म खुसी छु।
very
त्यही नै मेरो सम्पन्न हो। मेरो पैसै कमाउनु लागेन भने त मैले नाम बोकेर त्यहाँ मालासाला लगाएर थमेलतिर गएर न्युयोर्कतिर गएर सबैले गरिहाल्छु नि म पनि त्यहाँनिर हातेर आउनुहोस् भनेर।
यही धामी झाँक्रीकै कामहरू लिएर अन्तर्राष्ट्रिय मुलुक कतिवटा घुम्नुभयो होला?
ओ यो चाहिँ एउटा जटिल कुरो छ, तपाईँले राम्रो कुरो सोध्नुभयो।
हजुर।
यो म आफैलाई पनि थाहा छैन कुन कुन कन्ट्री घुमेँ संसारको।
हजुर हजुर।
यो साउथ अमेरिकादेखि लिएर North America, Canada, Japan, Australia, New Zealand, युरोपको त अब त्यहाँ मेरो त पानी पर्दैन जस्तो हो, त्यहाँ गइरहन्छु।
पानी पर्दैन। हजुर।
अब युरोपमा तपाईँको 300-400 कन्ट्रीहरू छ, त्यो मैले नघुमेको छैन कुनै पनि कन्ट्री। एउटै गएको छैन कि पोल्यान्ड हो, पोल्यान्डमा गएको छैन, अरूमा सबै ठुल्ठुलो छ, गएको छैन।
पोल्यान्ड, युरोप मध्येको एउटा पोल्यान्ड चाहिँ गएको छैन।
त्यति बेला त्यो कम्युनिस्ट कन्ट्री थियो र त्यति बेला मैले चासो पनि लिइनँ। तर अहिले मलाई यो वर्ष युनिभर्सिटीले पनि प्रेस गरिरहेको छ, एकचोटि आएर लेक्चर गरिदिए भनेर। अहिले यो तपाईँको मस्को युनिभर्सिटीले पनि बोलाइरहेको छ। र म टाइमै छैन, म जानै सक्दिनँ।
हजुर।
पहिला जवान हुँदा बोलाएन, अब बुढो म कहाँ गइरहेन अब यहाँ।
हजुरलाई र विदेशी ती पाहुनाहरू भनौँ, बिरामी पाहुनाहरू, उनीहरू कतिको विश्वास गर्छन् र हजुरले कतिको विश्वास गर्नुहुन्छ?
हेर्नुहोस्, यो चिज, यो धामी झाँक्री पद्धति भन्ने छ नि, यो पुरानो पद्धति हो।
हजुर हजुर।
हाम्रो नेपालीहरू चाहिँ कस्तो भयो भने घर बसे या दिल्ली हगैया भन्ने एउटा कथा छ नि नेपालमा।
कथा छ। हजुर।
घरमा बस्छ अनि उ गरेर यिनीहरूले सपना के को देखेको छ भने अमेरिका गएर कसरी पैसा कमाउने, लन्डनमा गएर नाइट क्लबमा कसरी रमझम हुने, पेरिसमा गएर कहाँको त्यहाँको लाइटमा डुब्ने, त्यो मात्रै हेरिरहेको छ।
राम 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 राम। डुब्ने।
बाहिरको यो यिनीहरू विद्वानहरू छ नि, उनीहरूले यो चिजको खोजी छ धामी झाँक्रीको छुपेको, योलाई भन्छ नि हिडन कल्चर भन्छ।
हजुर।
कल्चर नभनौँ हामीले, किनभने यो धामी झाँक्री पद्धति न त धर्म अवलम्बनसँग नै आबद्ध छ, न त कल्चरसँगै छ।
हजुर हजुर। छ।
यो बनावटी कल्चर बनावटी धर्मसँग उनीहरूको छैन। धामी झाँक्री भनेको शुद्ध चिज हो, पुरानो पद्धति हो यो संसारमा सबैभन्दा।
हजुर।
शिवजी आफै नै धामी थिए, त्यसको कुरा भन्नुपर्दा तपाईँलाई एक हप्ता लाग्छ। मैले
यो धामी झाँक्रीसँग जडीबुटीको सम्बन्ध कस्तो छ?
जडीबुटी भनेको हेर्नुहोस्, जडीबुटी भनेको हामीहरूको आफ्नै चिज हो यो धामी झाँक्री।
हजुर।
म चाहिँ के भन्छु भने मेरो लागि यहाँ मेरोमा कतिवटा त्यो रुखपातहरू छ, मैले कहाँबाट लिएर रोपेको छु त्यो मैले भन्दिनँ, मैले किनभने छोडिदिन्छ, लगिदिन्छ।
यी सबै। हजुर। लगिदिन्छ।
कतिवटा छ यहाँ, मैले कतिवटा झालहरू जडीबुटी छ।
यी सबै जडीबुटी नै छन्। हजुर।
अब पहाडबाट हामी कतिवटा आउँछ। अहिले यो दुनियाँभरिको छ नि तपाईँको किरा खोज्ने, मैले यो यासा गुम्बा भन्नेहरू छ। यो यासा गुम्बा त मैले 5-6 वर्षको उमेरबाट थाहा छ मलाई के हो भन्ने कुरो।
अनि त हजुर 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 हो
अब त्यो भनेर कसैले पताए पो भन्ने साथीहरू नुहाएर उपाध्याय हुने भए त भइहाल्थ्यो नि।
हुन्थ्यो। हजुर हजुर।
कसैले ए धामी झाँक्री भनेर ढाँटेर खाने, यो कुखुराको भाले खाने, जाँडसले खाइदिने भन्ने त्यो प्रथा अहिले पनि छ।
छ।
तर तपाईँले अहिले गएर पनि पहाडी क्षेत्रमा हेर्नुहोस्, तपाईँको खुबै गयो भने 12 बजीसम्म जान्छ गाडीहरू, त्योभन्दा माथि गएपछि धामी झाँक्रीकै मद्दतबाट बसिरहेको छ मान्छेहरू, नभए छैन त्यहाँ दबाई के थियो।
हजुर। हजुर छैन।
त्यति बेला पनि त्यो डाक्टरहरू छ, मेडिकल छ, दबाई छ, हेल्पर छैन, हेल्पर छ, दबाई छ, डाक्टर छैन, त्यो के गर्नु?
छ। छैन। छ। हजुर।
त्यो मान्छेहरू बोकेर हुन्छ कि बोको पारेर हुन्छ कि धामीको ढोकामा ल्याएर उपचार गराउँथे र अहिले पनि गरिरहेको छ।
गरेको छ। हजुर हजुर।
त्यो मेरोमा प्रुफ छ। र उनीहरूले यो कुरो सब थाहा पाइसकेको छ। विशेष गरेर एन्थ्रोपोलोजिस्ट र हिस्टोरियनहरूले थाहा छ कि धामी झाँक्री पद्धति भन्ने कति पुरानो र कति सभ्यता छ त्यसमा, कति पुरानो सभ्यता छ र पुरानो तत्त्वहरू के छ त्यहाँ भनेको उनीहरूले थाहा पाइरहेको छ।
हजुर हजुर।
त्यस कारणले उनीहरूले यो उपचार पनि गराउन आउँछ मेरोमा, अध्ययन गर्छन् यिनीहरूले, यहाँ अध्ययन गर्छ 3 हप्ता 4 हप्ता रिपिटेडली 10-15 चोटि आइसकेको पनि छैन।
अच्छा। हजुर हजुर हजुर।
अहिले आउँदैछ 6 जना, यिनीहरू 8 चोटि भइसक्यो आएको। यिनीहरूले किन उनीहरूले बुझिसकेका छन् धामी झाँक्रीमा के छ भन्ने कुरो।
हजुर।
अब हाम्रो नेपालमा त ओ हुँदैन यो हस्पिटल अहिले 21औँ शताब्दीमा यो बेकारमा धामी झाँक्री ले हेर्नुहोस् है।
हो
अब हामीले आफैले खिल्ली उडाइरहेको छ आफ्नो आफ्नो देवतालाई, आफ्नो भनौँ न सभ्यतालाई आफै खिल्ली उडाइरहेको छौँ भनेपछि बडा दुःखको कुरा पनि लाग्छ।
भइरहेको एउटा सभ्यतालाई। हजुर
हाम्रो नेपाली दाजुभाइहरू, एसियनवासी, हिमालयनवासीले नबुझिदिएको खण्डमा, बुझिदिएको खण्डमा हामीले धेरैलाई हामीले उ गर्न सकिन्छ। जडीबुटी भनेको हामीले आविष्कार गरेको हेर्नुहोस्, धामी झाँक्री मन्त्र तन्त्र यन्त्र मुद्रा भन्ने छ नि, यो हाम्रो 7-5वटा चिजहरू, यो एलोपेथिक मेडिसिन, हर्बल मेडिसिन, जडीबुटी, जडीबुटी भन्ने नै हर्बल मेडिसिन हो।
हजुर।
त्यो कसले आविष्कार गर्यो त? कुन साइन्टिस्ट थियो त्यति बेला भन्नुहोस् त मलाई, खोजेर ल्याउनुहोस् कसले गर्यो त्यहाँ।
हो हो होइन, अहिलेको साइन्टिस्ट पनि त्यही जडीबुटीबाट नै भएको हो नि।
अनि अमृता कसले पत्ता लगायो त?
हजुर हजुर।
अमृतैबाट आएको जडीबुटी हो। त्यो अमृता पत्ता लगाउने को मान्छे, कुन चाहिँ साइन्टिस्ट थियो, कुन चाहिँ त्यो थियो? यो भगवान् शिव स्वयंसेवाजी हुनुहुन्थ्यो, आफैले विष पनि खाइबस्ने, आफैले दबाई पनि गर्ने, आफैले ऊ उहाँ नै हो महाकाल, उहाँ नै हो देवाधिदेवा।
हजुर। गर्ने।
अनि उहाँले आविष्कार गरेको र हामी उहाँको पाथ, उहाँको पाइला चाल्ने मान्छे हामी पथ प्रदर्शक हौँ।
हामी पथ प्रदर्शक।
त्यसमा कस्तो हुन्छ भने धेरै त्यसमा फुलफिल गर्ने के आफ्नो मद्दत पुऱ्याउनलाई, मतलबी पैसाको लागि काम गर्ने कोही छ के चाहिँ हृदयबाट गरेर चाहिँ गरौँ, यसलाई गरौँ, यसको यस्तो भयो भने राम्रो हुन्छ। त्यो गऱ्यो भने तपाईँको पनि आयु बढ्दैछ, तपाईँलाई आशीर्वाद दिइरहेको छ।
बढ्दैछ।
तपाईँलाई आशीर्वाद दिनु सुन तपाईँको आत्माले मलाई दिन्छ।
दिन्छ।
म त्यो सोध्छु, तपाईँले त यसले गरेको कि गरेन खोइ जाति हुन्छ कि हुँदैन, तपाईँको आत्माले चाहिँ मलाई धन्यवाद दिइरहेको हुन्छ, यो ठिक गरेस् बाबु, हेर आइबाट तैँले ठिक छ, म ब्लेस गर्छु भन्छ।
हजुर हजुर। हो हो
त्यसलाई टेलिपेथिक भन्छ क्या।
हो। अब जस्तो धामी झाँक्री यो हजुरको शिक्षण तथा अनुसन्धान केन्द्र नामाकरण छ, यसलाई चाहिँ अहिले संस्थाको रूपमा छ रहेछ होइन?
त्यस्तो चिजहरू
कलेजहरू कति जति उत्पादन भयो होला?
ऊ नेपालीहरूमा त धेरै छैन त। यो नेपालीहरूले अब विश्वासै गर्दा आउँदै आउँदैन उनीहरू, अब किनभने धेरै हिन्दूको प्रभाव परेको छ, कोही क्रिस्चियनको प्रभाव परेको छ, कोही मुस्लिमहरूको इस्लामिकको प्रभाव परेको छ, कोही बुद्धिस्टको प्रभाव परेको छ।
हजुर
अब यो ह्यान्डफुल मात्रै बचेको छ कि धामी झाँक्री विश्वास गर्ने नेपालमा, साँच्चै भनौँ भने।
हजुर हजुर।
बाहिरकोहरू त मेरोमा 8-9 हजार जति मेरो स्टुडेन्ट भइसक्यो, उनीहरू गरि पनि रहेछ, किनभने उनीहरूले सत्य उनीहरूले गर भनेपछि गर्छ।
गर्छ,
हाम्रो नेपालीहरू गर गर्छ, ए छोडिदिए जाँड खानु जाउँ त, मोमो खानु हिँड्यो यार, छोडिदिए त्यस्तो धामी झाँक्री जा अब जा भनिदिन्छ। अब त्यसलाई मैले गएर मैले गर्नै पर्छ, मैले मान्नै पर्छ भन्नु मिल्दैन मैले, होइन?
मिल्दैन। हजुर हजुर।
अनि
क्लाउडियाको फोन
कुन क्लाउडी कहाँबाट?
क्लाउडिया।